खुट्टा सामान्य सुन्निने समस्या त धेरैमा देखिन्छ। सायद तपाईलाई पनि आफ्नो खुट्टा सुन्निएको सम्झना छ होला। लामो दूरीको बस वा हवाई जहाजमा यात्रा गर्दा, लामो समय र उभिँदा यात्रा गर्दा वा काम गर्दा, किराले टोक्दा, लड्दा, कतै ठोकिएर चोटपटक लाग्दा, हड्डी भाँचिँदा खुट्टा सुन्निन्छ। गर्भावस्थामा महिलाको खुट्टा पनि सुन्निन्छ। सीमित अवधिसम्म हुने यस्ता समस्या सामान्य नै हुन्, जुन केही समयपछि आफै निको हुन्छ। दर्शक महानुभाव, आजको नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। आजको यो नयाँ श्रृङ्खलामा खुट्टा सुन्निने समस्या छ, 6 रोगको संकेत हुन सक्छ, खुट्टा सुन्निएको कसरी थाहा पाउने, खुट्टा दुख्ने कारण, यसैगरी पैताला दुख्ने समस्या छ भने तपाईले आजको यो श्रृङ्खलाबाट खुट्टा किन दुख्छ र पैताला किन पोल्छ भन्ने विषयमा जानकारी पाउनुहुन्छ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभाव, अब जानौ खुट्टा सुन्निएको कसरी थाहा पाउने। सामान्यतया रक्त सञ्चार राम्रोसँग नहुँदा खुट्टा सुन्निन्छ। खुट्टाको हड्डी वा गोलीगाँठो माथि औंलाले थिच्दा सुन्निएको भए खाल्टो परेको देखिन्छ। यस्तोमा जुत्ता लगाउँदा कठिन हुने, हिँड्न असहज हुने र दुखाइ पनि हुन सक्छ। सामान्यतया खुट्टा दुवै सुन्निने गर्छ, तर एउटा मात्र खुट्टा बारम्बार सुन्निरहन्छ भने रक्तनलीमा समस्या भएको संकेत हुन सक्छ, जसलाई डिप भेन थ्रोम्बोसिस भनिन्छ। डिप भेन थ्रोम्बोसिस भनेको नसामा रगत जम्ने समस्या हो, जो शरीरको जुनसुकै भागमा हुन सक्छ, तर धेरैजसो अवस्थामा यो शरीरको तल्लो भागहरू तिघ्रा वा खुट्टामा देखिन्छ। खुट्टाको नसामा रगत जमेको खण्डमा रगत प्रवाह हुन पाउँदैन। यसले रगतलाई मुटुमा फर्काउनबाट रोक्न गई खुट्टा सुन्निन्छ। यस्तो संकेत देखिएमा स्वास्थ्य परीक्षण गराइहाल्नुपर्छ। चिकित्सकले लक्षण हेरी शंकास्पद लागेमा डुप्लेसन अल्ट्रासोनोग्राफी, भेनोग्राफी र रगत परीक्षण गरी जाँच गर्न सक्छन्। मुटुमा समस्या हुँदा पनि खुट्टा सुन्निन सक्छ। खुट्टा सुन्निने बित्तिकै राति सास फेर्न गाह्रो हुने, हिँड्दा स्वास्वा हुने समस्या हुनु मुटु रोगको संकेत हुन सक्छ। वास्तवमा मुटुले 24 घण्टा नै रगत पम्प गरिरहेको हुन्छ। कुनै कारणवश मुटुमा समस्या भई मुटुले पम्प गर्न सकेन भने शरीरको तल्लो भागहरूमा तरल पदार्थ जम्मा भई खुट्टा र औंलाहरूमा सुन्निन सक्छ। तसर्थ यी लक्षण देखिएकोमा इको र इसिजीबाट मुटुको समस्याबारे पत्ता लगाउन सकिन्छ। बाथको समस्या हुनेहरूको जोर्नीमा युरिक एसिड नामक क्रिस्टल जम्मा हुन्छ, जसले खुट्टामा अत्याधिक दुखाइका साथै सुन्निने समस्या हुन्छ। सामान्यतया खुट्टाको बुढी औलामा बढी दुखाइ हुन्छ। यद्यपि यो रोगको उपचार छैन, जीवनशैली सन्तुलनमा राखेर नियन्त्रण गर्न सकिन्छ। खुट्टा सुन्निनुको अर्को कारण हुन सक्छ मृगौलामा समस्या। जब मृगौलामा सोडियम सही मात्रामा पुग्दैन, मृगौलाले राम्रोसँग आफ्नो कार्य गर्न सक्दैन। मृगौलाले काम गर्न नसके खुट्टा सुन्निनुका साथै सास फेर्न कठिन हुनु, पिसाब कम लाग्नु, बिहान उठ्दा आँखा र मुख सुन्निन सक्छ। यस्तै लक्षण देखिएमा मृगौला सम्बन्धी समस्या हो कि होइन भनेर पहिचान गर्न पिसाब र रगतको परीक्षण गराउनुपर्छ। यसैगरी कहिलेकाहीँ कलेजोले एल्बुमिन नामक प्रोटिन उत्पादन गर्न बन्द गर्छ। यो एक प्रोटिन हो जसले रक्तनलीबाट रगत चुहिनबाट रोक्छ। यदि शरीरमा यो प्रोटिनको कमी छ भने रक्तनलीबाट रगत बग्न सक्छ, जसकारण खुट्टामा तरल पदार्थ जम्मा हुन्छ र खुट्टा सुन्निन्छ। खुट्टा सुन्निएसँगै जन्डिस, चोटपटक लाग्ने, भोक नलाग्ने, पिसाबको रङ परिवर्तन हुने, शरीरमा ऊर्जाको कमी हुने जस्ता लक्षणहरू महसुस हुन्छ भने कलेजो परीक्षण गराउनु पर्छ। कलेजो बिग्रिएमा खुट्टा सुन्निनुका साथै पेट र फोक्सोमा पानी जम्ने समस्या देखिन्छ। भेरिकोज भेन अर्थात् नसा फुल्ने समस्या हुँदा पनि खुट्टा सुन्निन्छ। यो समस्याले कुनै पनि शरीरको नसामा प्रभाव पार्छ, तर सबैभन्दा बढी खुट्टाको पन्जामा असर देखाउँछ, जसकारण खुट्टा सुन्निने, दुख्ने र हेर्दा नसा मोटो आकारमा फुलेको देखिन्छ। प्राय लामो समयसम्म उभिएर बस्ने पेसा जस्तै नर्स, शिक्षक, प्रहरी, ट्राफिक, सुरक्षा गार्ड, वेटरमा यो समस्या देखिन सक्छ। यस्तो समस्या देखिए तुरुन्तै परीक्षण गराउनु पर्छ, किनकि भेरिकोज भेन भनेको जति छिटो पहिचान भयो त्यति छिटो उपचार र निको हुने सम्भावना रहन्छ। स्वास्थ्यका दृष्टिकोणले हिँड्नु निकै फाइदाजनक हुन्छ। यसलाई व्यायामको सबैभन्दा सजिलो उपाय मानिन्छ। यद्यपि त्यस बेलासम्म मात्र हिँड्न सकिन्छ जबसम्म हाम्रो खुट्टा दुख्दैन। त्यसो त खुट्टा दुख्नुलाई सामान्य समस्या मानिन्छ। हामी मध्ये धेरैजसो खुट्टाको दुखाइबारे त्यति बेलासम्म सचेत हुँदैनौँ जबसम्म यसले दैनिक जीवनमा असर पार्दैन। शरीरको सम्पूर्ण भार खुट्टामै पर्ने भएकोले यसमा केही समस्या देखिए बेलैमा सजग हुनुपर्छ। खुट्टा दुख्ने समस्या बढ्दो उमेर, मोटोपन र शारीरिक अस्वस्थतासित सम्बन्धित हुने Journal of Foot and Ankle Research 2008मा प्रकाशित एक अध्ययनले जनाएको छ। अध्ययन अनुसार खुट्टा दुख्ने समस्या पुरुषमा भन्दा महिलाहरूमा बढी हुन्छ। जीवनशैली र स्वास्थ्य समस्याको कारण पनि खुट्टा दुखाइ हुन सक्छ। खुट्टाको दुखाइ वा असहजपना विशेष गरी खुट्टाको कुर्कुच्चा, पैताला लगायत भागमा बढी हुने गर्छ। यस्तो दुखाइ सामान्यदेखि असह्य हुने सम्मको अवस्थामा पुग्न सक्छ। कसैलाई थोरै समय र कसैलाई लामो समयसम्म यस्तो पीडा रहन्छ। कतिपय पीडा सामान्य उपचारपछि घरमै ठिक हुन्छ भने लामो समयसम्म पीडा भइरहेमा चिकित्सकको परामर्श लिनुपर्छ। खुट्टा दुख्नुको प्रमुख कारण मध्ये अग्लो हिल भएको जुत्ताको प्रयोग पनि हो। 25 इन्च भन्दा बढी हिल भएको जुत्ताले पैतालामा अधिक दबाव सिर्जना गरी पैतालाको आकारलाई साँघुरो बनाइदिन्छ, जसले गर्दा पीडा हुन्छ। हिल जुत्ताको प्रयोगले खुट्टा पोल्ने, मर्कने जस्ता समस्या बढाउँछ। धेरै कसिलो जुत्ताको प्रयोग तपाईले गर्नुहुन्छ भने पनि तपाईको खुट्टा दुख्ने हुन्छ। कसिला जुत्ताले खुट्टाका औँलाहरूमा दबाव पर्ने हुन्छ। लामो समयसम्म असजिलो जुत्ताको प्रयोगले शरीरको मांसपेशी, जोर्नी, खुट्टाको लिगामेन्ट, पैताला, कम्मर तथा पिठ्यौमा हानि पुर्याउँछ। ढल्कँदो उमेरसँगै खुट्टाको बनावट परिवर्तन हुने गर्छ। त्यसैले जुत्ता किन्न जाँदा खुट्टाको नाप लिएर मात्र जुत्ता छान्ने गरौँ। गर्भवती भएको बेला बान्ता हुने, ढाड दुख्ने जस्तै खुट्टा दुख्ने समस्या पनि एक हो। बढ्दो तौलका कारण गर्भावस्थामा खुट्टामा बढी भार पर्ने हुन्छ, जसले गर्दा खुट्टा दुख्ने र थाक्ने समस्या हुन्छ। यस्तो बेला बढ्दो तौलकै कारण घुँडा र पैतालामा बढी दबाव हुन्छ। यस्तो समस्या गर्भावस्थाको तेस्रो महिनादेखि सुरु हुन्छ। बच्चाको जन्मसँगै दुखाइ पनि हराउँछ। खुट्टाको नङ बढ्दा पनि पैतालामा बेला बखत समस्या बढ्ने गर्छ। नङ बढेर औँलाको छेउछाउमा गडेमा नङ छुरी भएर दुखाइ बढ्छ। त्यसैले तपाईले बेला बेलामा नङ काट्दा पनि ध्यान दिनुपर्ने हुन्छ। कसिलो जुत्ताको प्रयोगले नङ छुरी भएर खुट्टामा जलन हुन्छ। अब जानौ के कारणले पैताला पोल्छ। तपाईलाई पनि पैताला पोलेको महसुस पक्कै भएको हुनुपर्छ। कहिलेकाहीँ खुट्टाको पैताला दुखेको तपाईले पनि महसुस त पक्कै गर्नुभएकै होला। लामो यात्रा गर्दा होस् वा सहज जुत्ता लगाउँदा कहिलेकाहीँ दुख्नु सामान्य हो। यस्तो केही दिनमा निको हुन्छ, तर बारम्बार पैताला पोलिरहनु गम्भीर रोगको संकेत पनि हुन सक्छ। हाम्रो आफ्नो दैनिक क्रियाकलापमै असर गर्ने गरी पैताला पोलिरहेको छ भने त्यसलाई व्यवस्था गर्नु हुँदैन। अब जानौ के कस्तो स्वास्थ्य समस्याले पैताला पोल्छ त। थाइराइड उच्च होस् वा कम होस्, दुवै अवस्था शरीरको लागि उपयुक्त होइन। यसैगरी भिटामिन बी को कमीले पनि पैताला दुखेको महसुस हुन सक्छ। सुतेको समयमा खुट्टा पोल्ने समस्या उच्च रक्तचाप बढी भएर पनि हुन सक्छ। खुट्टामा रक्त सञ्चारको कमी हुँदै हात र खुट्टामा तापमान बढेर पोल्न सक्छ। खुट्टामा जाने नसाहरू लामा हुन्छन्, जसले कुनै पनि गम्भीर रोगको प्रभाव खुट्टा हुँदै हाततर्फ पनि बिस्तारै पर्न सक्छ। मधुमेह, न्युरोप्याथीको समस्याबाट पीडित व्यक्तिमा पनि पैताला पोलिरहन्छ। यसबाहेक किमोथेरापीको औषधि लिएका, खुट्टामा संक्रमण हुनु, अत्याधिक मदिरा पिउने बानी, वंशानुगत कारण ढाडमा नसा च्यापिँदा पनि खुट्टामा हुने नसालाई प्रभाव पार्छ, जसले गर्दा पैताला पोल्ने गर्छ। त्यस्तै उमेर बढ्दै गएपछि वृद्धहरूमा पनि नसा खुम्चिएर पैताला दुख्ने समस्या हुन्छ।
तपाईले कतिपय व्यक्तिले पैताला राति मात्रै पोल्छ भनेको पनि पक्कै सुन्नु भएको छ होला। अधिकांशले राति मात्र पैताला पोल्ने गुनासो गर्छन्, तर त्यसमा कुनै ठोस कारण भने छैन। रातको समयमा काम कम र आराम बढी हुने भएकाले ध्यान दुखाइतर्फ मात्र केन्द्रित हुँदा बढी दुखेको महसुस हुन्छ। यद्यपि कति दुख्छ, कति लामो समयसम्म दुखाइ हुन्छ भन्ने कुरा रोग अनुसार फरक फरक हुन सक्छ। पैताला पोल्ने समस्याको लक्षण रोग अनुसार हुने भएकाले रोगलाई निदान गरी त्यसको उपचार गर्दा स्वतः दुख्ने समस्या कम हुँदै जान्छ। यदि परीक्षणमा थाइराइड, मधुमेह अनियन्त्रित देखिए त्यसलाई नियन्त्रण गर्न सकिन्छ। अब जानौ पैताला पोलेको र खुट्टा सुनिएको घरमै गर्न सकिने रोकथाम र उपचार। तपाईको अत्याधिक खुट्टा दुखिरहेको छ तर अस्पताल पुग्न सम्भव छैन भने चिसो पानीले केही बेर खुट्टा डुबाउन सक्नुहुन्छ। त्यसैगरी आफू बसेको स्थानभन्दा केही माथि खुट्टा उठाएर राख्दा केही हदसम्म सन्चो हुन सक्छ। दुखाइ कम गर्ने मलम पनि लगाउन सकिन्छ चिकित्सकको परामर्श अनुसार। दर्शक महानुभाव, आजको यो नयाँ श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? जसाको तसै तलको कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सनुहोला। अर्को नयाँ श्रृङ्खलामा हामी यस्तै जानकारीमूलक सामग्री लिएर पक्कै पनि आउने नै छौँ। हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला।